यो कसको गाडी हो?
आज फेर्ने होला है कि, तर उयो भएन नि।
उहाँहरूको फ्याक्ट्रीकै हो उहाँको लेबर। तपाईँले त बेकारमा ब्लेम लगाएर उल्टा पक्राउने काम गर्छ, बुझ्नुभयो? त्यस्तो काम त्यो खालको चाहिँ मान्छेको मेन्टालिटी, मालिकको मेन्टालिटी चाहिँ।
हामीलाई चाहिँ मेन त्यही चाहिन्छ सर। किनकि हेर्नुहोस्, अब तपाईँ आइदिनु भयो, तपाईँले यो निरीक्षण गरिसकेपछि हाम्रो श्रमिकहरू त सबै घर जान्छ र हामी यो पत्रचारको लागि माथि जान्छौँ, किनकि यसलाई हामी प्रोटेक्सन दिनु सक्दैन। अब प्रोटेक्सन भनेकै प्रशासन अन्डर जान्छ, त्यो तपाईँहरूले गरिदिनु पऱ्यो। हाम्रोबाट जे रिपोर्ट छ हामी त्यही रिपोर्ट माथि पनि दिनुपर्छ है। तपाईँको डिआइबी रिपोर्ट पनि अघि अलरेडी भिलेज पुलिसबाट गइसक्यो, किन यहाँ सामान्य छ, यहाँ केही तोडफोड छैन, एकदमै क्लियरै छ।
ठिकै हो कि सर?
पछि यसले नै
प्रब्लम हुन्छ सर है, म प्रब्लम।
हाम्रो सर यति मात्रै भनौँ, फ्याक्ट्री रिसोर्टलाई सुरक्षित राख्ने होइन, अनि कसैले पनि तोडफोड कसैले पनि गर्दैन। यो हामीले अघि नै जानकारी गराइहाल्यौँ, मजदुरदेखि लिएर होइन सबैलाई नै। यति हो, हामीले यो दुइटालाई सुरक्षित राख्नु छ भने मालिकको पनि प्रपर्टी सुरक्षित भयो, हाम्रो पनि सुरक्षित भयो। अघि उहाँ जसले भन्नुभएको जस्तै डल्लै फिल्डमा हामी दिनु सक्दैन नि प्रोटेक्सन
त्यस्तो त गर्दै आएको नि त हामी।
हजुर, नाइट गार्डरले, डे गार्डरले खर्च के कसो हुन्छ हामी बसेर सरसल्लाह गरौँ, बरु सरसल्लाह गरेर हाम्रो पक्षबाट के हेल्प गर्नुपर्छ भने हामी छौँ त्यसको लागि।
त।
त्यो रेजोल्युसन, त्यो मिनट्स गरेर चाहिँ तपाईँहरू सबैले सिग्नेचर गर्नुहुन्छ, ठिकै छ होइन?
एकदम।
जति पनि राजनैतिक पार्टीहरू सबैजना एकत्रित भएर यहाँनिर तपाईँहरूको निम्ति लडिरहनु भएको छ है, र उहाँहरूलाई एकदमै म धन्यवाद दिन चाहन्छु। यहाँनिर को भागो प्रमुख, को गोजा मोमो, को हाम्रो पार्टी केही पनि छैन। यहाँ राजनीति नहेरौँ पनि नगरौँ पनि यसमा, र उहाँहरूले गर्नु पनि भएको छैन। सबै एकत्रित भएर गरिरहनु भएको छ। सबैलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु। र बस्नुहोस्, मैले आज बिहान मात्र यो जस्तो भागे भनेर बिहान डिके सरले हामीलाई इन्फर्म गर्नुभयो। इन्फर्म गर्ने बित्तिकै मैले जिटिए चिफलाई इन्फर्म गरेँ। उहाँले एउटा सन्देश दिनुभएको छ, एकदमै निश्चिन्त बस्नुहोस् तपाईँहरू, बुझ्नु भएन? र निश्चिन्त बस्नुहोस्। आज भोलि पर्सि दिनसम्म विचार गरौँ, अरू टी गार्डनमा जे जस्तो छ गर्छ भनेदेखि पनि तपाईँहरू चिन्ता नगर्नुहोस्, त्यसको लागि हामी छौँ, बुझ्नु भएन? हामी छौँ। र टी गार्डनलाई अब के गर्नुपर्ने कसो गर्नुपर्ने त्यो बादमा, तर तपाईँहरू बिचमा हेर्नुहोस् है, तपाईँहरू बिचमा सबैमा एकत्रित एकता चाहिँ हुनुपर्छ है, बुझ्नुभयो? एकता हुनुपर्छ। तपाईँहरू बिचमा गएर चाहिँ मैले भनिहालेँ, राजनीति साजनीति एकछिन पर राखौँ, तर यो सिङतामवासीलाई आइपरेको कुरा हो। हेर्नुहोस् है, यो मात्रै होइन, अब पानीले हेर्नुहोस् प्रत्येक कतिजनाको घरहरू बगाउनु आँटेको जस्तो सिचुएसन हामीले प्रत्येक वाट्सएपमा देखिरहेका छौँ। यस्तो सिचुएसनमा यो म्यानेजरहरू, यो मालिकहरू भागिदिनु भनेको हामीलाई कति अन्याय हो भन्नुहोस् त, कति अन्याय हो। र त्यसले गर्दाखेरि एकदमै चिन्ता नगर्नुहोस्, हामी छौँ तपाईँहरूको लागि। भोलि पर्सि दिनतिर अब ट्रेड युनियन हाम्रो डिके सर भयो, दिवस भाइ भयो, अन्य भाइहरूसँग सबैजनासँग बसेर, सब पार्टीसँग बसेर हामी सरसल्लाह गरेर चाहिँ यो निर्णय लिन्छौँ। तपाईँहरूको निम्ति के गर्नुपर्ने त्यसको निम्ति हामी सदैव छौँ, सदैव हुनेछौँ र भविष्यमा पनि हुनेछौँ भन्ने तपाईँहरूलाई विशेष बाचा राख्छु। र यति यो पनि भन्न चाहन्छु, दसैँमा तपाईँहरूलाई खाली हात चाहिँ घर पठाउँदैनौँ, त्यति चाहिँ अहिले वचन दिन्छु। Thank you so much.